अरे बाफ्रे, हामी के छु कि हामी आएछु रे। अरे हामी आएछु रे, हाम्रो घर छ रे। अरे जनकपुरको धरमपुर छ रे, हामी जनकपुरको धरमपुर छ रे, आएछु रे रामेश्वर जाटव। हामीहरू के छु कि हामीहरूको के ओ मन्त्री छैन, मन्त्री हामी केपी ओली, हामी उहाँलाई निमन्त्रणा गर्छु। अनि केपी ओली शर्माज्यू तपाईँ आइहाल्नुहोस्, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद जोगेन्द्र सर। जोगेन्द्र, तपाईँले यस तपाईँको कार्यक्रममा मलाई निमन्त्रणा गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। हेर्नुहोस्
त्यो हामीहरूको के छ कि हामी जनकपुरको धरमपुरमा गलेनीको सुधार समितिको कार्यक्रम छ, उसमा हाम्रो अध्यक्षज्यूले निमन्त्रणा गर्नुभएको थियो। त्यही भएर तपाईँलाई हामी काठमाडौँबाट अनि गल्यानीसम्म चाहिँ तपाईँलाई हामीले एकदमै स्वागत गरेको छौँ भित्रैदेखि।
हजुर, मेरो पनि तपाईँलाई एकदम धेरै
त हामीहरू के छ कि हामीको प्राविधिक गडबडीको कारणले तपाईँहरू समक्ष दुई चार कुरा राख्नु अलिकति गाह्रो भएछ।
म पनि तपाईँकै कारणले गर्दाखेरि हेर्नुहोस्, तपाईँहरूले धेरै रिक्वेस्ट गर्नुभयो र म पनि अहिले भर्खर हेलिकप्टर लिएर पछाडि ल्यान्डिङ भइरहेको छ हेलिकप्टर। हेर्नुहोस् पछाडि खोइ कसको त यस्तो हेलिकप्टर ल्यान्डिङ गर्दाखेरि टाउकै चुटिएको भन्ने मैले उता त म यसो टोइलेट गरौँ भनेर गएको, टाउकै टाउको यतिकै छ क्या। यहाँनिर यस कार्यक्रममा मुन्टो विहीन मान्छेहरू मैले देखिरहेको छु पछाडि हेर्नुहोस्।
र हाम्रो मन्त्री चाहिँ के छ कि त हामीहरू भनेछु त्यो हाम्रो गाउँ गलेनी सुधार समितिको कार्यक्रम छैन, उसमा तपाईँको हामीले निमन्त्रणा गरेको छु। हजुरको खानपिन त हामीले गर्नुपर्छ, बहुत मसालेदार खाना तपाईँको लागि रेडी गरेको छु रे मन्त्री साहब केपी ओलीजी।
हजुर जोगेन्द्र सर, जोगेन्द्रजी, हजुरले यस कार्यक्रममा मलाई ड्यापकी ड्याप कुट्ने काम नगर्नुहोस् हेर्नुहोस्। तपाईँहरूको मलाई यही बानी चाहिँ मन पर्दैन, केही गर्नु पर्यो बन्द गरेर छाड्नुहुन्छ हेर्नुहोस्।
हामीहरू के छु कि तपाईँसँग क्षमा माग्छु, थोरै हामी तपाईँसँग कुटेछु, हामी तपाईँलाई क्षमा मागेछु। अघि के छु कि तपाईँको खानपिनको लागि हामीले लाल हटिया गएको थियो, उहाँबाट हामीले कडिया कडिया बहुत बहुत कडिया कडिया मिर्चवाला तपाईँको के छु कि हामीले मसलादार खानकी ल्याएको छु तपाईँको लागि। पेट गडबड भयो भने त हामीलाई सम्पर्क गरिहाल्नुहोस्।
तपाईँले भन्नु खोज्नु भएको के हो हेर्नुहोस्, हामी यस्तो म एकचोटि प्रधानमन्त्री भइसकेको मान्छेहरू।
के छु कि हामी के भन्दैछु भने तपाईँले हाम्रो मधेसको सिद्रा खुवाउँछु। के छु कि त हाम्रो लाल हटियामा बहुतै फेमस छ हजुर, त्यो हामी ल्याएर तपाईँलाई सिद्राको अचार खुवाइदिन्छु र तपाईँ ठाउँको ठाउँ बेहोस हुनुहुन्छ। केही छैन, हामी तपाईँलाई पानी छम्केर भए पनि हामी उठाउँछु र हेलिकप्टरमा हामी तपाईँलाई लगाइदिन्छु।
ठिकै छ हेर्नुहोस् जोगेन्द्रजी, के अरे तपाईँको नाम चाहिँ जोगिन्दर,
मेरो नाम छ रामेश्वर यादव, घर छ हाम्रो जनकपुरको धरमपुरमा, त हामी मिठाईलाल यादव छु। थोरै हामी रामेश्वर यादव, मिठाईलाल यादव छु हामी।
तपाईँको नाम चाहिँ यसो पढ्नु पर्दाखेरि त मोबाइलमा रेकर्ड गरेर रातभरि पढ्नु पर्ने रहेछ त। नाम पनि कति हो तपाईँको त?
बाफ्रे बाफ्रे बाफ्रे, हामी के भन्छौँ कि हाम्रो अध्यक्ष छैन, हाम्रो अध्यक्ष उहाँले बोलाउनु भएर हामी आएछु, यस कार्यक्रम सञ्चालन गर्न आएछु। यस कार्यक्रममा प्रमुख अतिथि तपाईँ हुनुहुन्छ नि केपी ओली, हामी केपी ओलीलाई ल्याएछु।
हजुर यो त मलाई पनि थाहा छ। यता मैले यो चोकमा सोकमा चाहिँ यहाँ भित्र राखिरहेको छु, त्यही भएर नदेखिएको होला, एकछिनमा देखाउँछु। सिक्स प्याक देखिन्छ कि हेर्नुहोस्, म सिक्स प्याक देखेर फेरि उता फिदा भएर लड्ने सम्भावना धेरै हुन्छ।
त मैले सुनेको थियो तपाईँ एक केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, त्यसको साथै तपाईँ के भन्छु कि तपाईँ त घरिघरि बाबुराम भट्टराई पनि भइदिनु हुन्छ र घरिघरि त के भन्छु हाम्रो त्यो अर्को थिएन ऊ नेपाली काङ्ग्रेसको सभापति, ऊ पनि भइहाल्नुहुन्छ न, मलाई ठ्याक्कै नाम थाहा भएन रे अहिले हाम्रो केपी ओलीजी।
हेर्नुहोस्, हामी चाहिँ अब धेरै ठाउँहरूमा घुमघाम गर्ने बानी। हेर्नुहोस्, अब प्रधानमन्त्री भइसकेपछि सबैसँग घुलमिल हुन सिक्नुपर्छ। भर्खरै म अस्ति के भनेदेखि अब हाम्रो यस एमालेको प्रगति देखेर काङ्ग्रेसले चाहिँ धेरै आरिस गर्छ। हेर्नुहोस्,
र हाम्रो एउटा रिक्वेस्ट के छ कि त हामीहरूको छ नि क्वाब भन्छ, क्वाब भन्छ पुलिस प्रशासन, उहाँले भन्नुभएछ कि हामी बहुत ढिला भएछ कार्यक्रम, बहुत ढिलो भयो। उहाँले भन्नुहुन्छ कि अब इन्डिङ गर्नुपर्छ भन्दै हुनुहुन्छ। त उहाँलाई तपाईँ के भन्नुहुन्छ प्रधानमन्त्रीको नाताले के भन्नुहुन्छ भनिदिनुहोस्।
अब के भन्नुपर्छ भनेदेखि यस्तो मजा लाग्दो कार्यक्रममा इन्डिङ गर्नेहरूलाई इन्डिङ गर्नुपर्छ क्या। ठिक छ। हेर्नुहोस्, म चाहिँ ट्याक्क सभामा मिटिङमा गएर चाहिँ हेर्नुहोस्, अब हाम्रो चाहिँ अझै धेरै बाबाजीसँग पनि राम्रो सम्बन्ध भएको छ। त्यसै कार्यक्रममा म जाँदा फेरि यस काङ्ग्रेसका अध्यक्षले भन्नु पर्ला, हाम्रो शेरबहादुर देवालजी चाहिँ के भन्नुहुन्थ्यो भनेदेखि
अब यो के भनेदेखि वास्तवमा भन्नुपर्दा यो एमाले र माओवादीले जे भए पनि त्यो दिन तालमेल गरे पनि जुनैसँग गरे पनि हाम्रो यस काङ्ग्रेसलाई चाहिँ के पनि गर्न सक्दैन। हाम्रो काङ्ग्रेस भनेको पहिलेदेखि नै एकदम चलिआएको पार्टी थियो र पछि समयमा हुन्छ। हेर्नुहोस्।
र हामीहरू के भनेको भने तपाईँ काङ्ग्रेसको सभापति पनि भइहाल्नुभयो। हामी के रिक्वेस्ट गर्छौँ भने एक नेपाल नेकपा माओवादीको अध्यक्ष हुनुहुन्छ नि प्रचण्ड पुष्पकमल दाहाल, उहाँको पनि एकचोटि गरिदिनुहुन्छ कि भन्ने हामी चाहन्छु।
खास चाहिँ भन्नुपर्दा मेरो हल्का मिटिङ छ, त्यही पनि म छोटो उहाँले भन्नुभएको छोटो केही कुराहरू तपाईँहरूमाथि राखेर जान्छु। उहाँ उतापट्टि हेलिकप्टर स्टार्ट भइसक्यो क्या, तपाईँले सुन्नुहुँदैछ नि, कान अलिकति।
हजुर हजुर, हामीले सुनिहालेछु।
उहाँले भन्नुहुन्थ्यो कि के भन्नुहुन्थ्यो भने मुनि अब के भनेदेखि हेर्नुहोस्, मुनि के भनेदेखि अब हामीले नेकपा एमालेसँग मुनि तालमेल गर्ने भएर हामीलाई निकै फाइदा होला र हामी पनि माथि पुग्ने भन्ने हामीलाई लागिरहेको छ। हेर्नुहोस्, हामी पनि अब नेपाली काङ्ग्रेसलाई छोडेर, नेपाली काङ्ग्रेस बहुत एकदम भित्री भित्री पार्टीमा केही नराम्रो काम गर्छ, हामी त्यसैले मुनि अब हामी एमालेसँग लाग्न गइरहेको छौँ। र अब हल्का मेरो पार्टीमा हेलिकप्टर स्टार्ट भइसक्यो वा मिटिङमा छ, त्यही भएर म चाहिँ लागेँ। ल रामेश्वरजी होइन, रामेश्वर कि मिठाईलाल जादव, मिठाईलाल जादव, तोरीलाल जादव, हाम्रो जोगिन्दरजी जादव, हामी मिटिङमा जानु पर्ने काम छ।
यादव, मिठाईलाल यादव।
हेर्नुहोस्, ल हेर्नुहोस्।
र हामीहरूको के छ कि दुई दुईवटा माइक्रोफोन आएछ अरे मुखमा, र हामीहरू पाँच पाउनु कि हामी माइक्रोफोनमा बोल्ने बहुत दुविधा भएछ अरे। र हामीहरूको के छ कि यो छैन कार्यक्रम, हामी गलेनी सुधार समितिको यस कार्यक्रमलाई अब चाहिँ हामी अन्तिम अन्तिम चरणमा गइरहेछौँ। र यस कार्यक्रममा समापन गर्न हुन चाहिँ हाम्रो अध्यक्ष श्री गलेनी टोल सुधार समितिका अध्यक्ष हामी भीमबहादुर क्राफ्टलाई यहाँ बोलाउँदै उहाँलाई यस कार्यक्रम समापन गरिदिन हुन हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।